फर्मुला मैले दिमागमा घुसाउन लागि म्याक्सिमम 3-4 घन्टा लाग्छ मलाई, पक्कै पनि हो। पुण्य गौतम सर, मैले तपाईँलाई नै मजाले भनिरहेको छु, अरूलाई मिडियाहरूलाई पनि थाहा होला नहोला, हजुरलाई मैले भनिरहेको छु 3 देखि 4 घन्टा लाग्छ। यो अवगत त हाम्रो ऋषि सरलाई पनि अवगत नै छ।
कृपया मसँग तीन चारवटा किताब छ। यो युजुअल the magic perspective भन्ने ल्युक सालाको छ। अर्को Political Order in Changing Society, म एउटा पिएचडी स्कलर हुँ, हामीले पढ्नुपर्छ, रिटन बाई स्यामुअल पी हन्टिङटन। अर्को छ ग्याब्रियल गार्सिया मार्केजको 100 Years of Solitude, written by यो नोबल लरिएट।
ठुल्ठुलो ओहदामा पुगेका राजनीतिक दलहरूलाई राखेर त्यसपछि त्यति मात्र होइन, ठुला ठुला विज्ञहरू विद्वानहरूलाई वाच गरेर हामी यो डेमो प्रत्यक्ष लाभ दिन विजय शाहीले सक्नुहुन्छ, मेरो ठोकुवा हो। म
किन्नु भएको छ त मैले त भनेको छैन, किन्नु भएको छ कि भनेको 50-50% हो क्या।
चिया खाने पैसा त छैन मसँग।
कुनै पनि AQ plus BQ जसरी गरेर त्यो म्याथको फर्मुला पनि होइन, यो टुनामुना पनि होइन। यो फर्मुला चाहिँ 26 वटको फर्मुला छ। हेर्नु, त्यो 26 वटको फर्मुलाले मेरो ड्याडले पनि सक्षम हुनुभएको। साँच्चै अमेरिका जताततै जुनसुकै विश्वले मलाई बोलाए पनि, मलाई किन्न खोजे पनि म बिक्दैन, किनकि म नेपाली आमाको छोरा हो है। नेपाली आमाले जन्म दिनुभएको छ। यो माटोमै हुर्किन्छु, यो माटोमै हुर्केँ, यो माटोमै जन्मेँ र यो माटोमै मर्न चाहन्छु। तर 3 करोड नेपालीको तारा बन्न चाहन्छु। जसरी गौतम बुद्ध भगवान एसियाको तारा भएर चम्किनु भएको थियो, विजय शाही नेपालको तारा भएर चम्किन चाहन्छ र त्यसमा चाहिँ हजुर सम्पूर्णको साथ चाहिँ पक्कै पनि हुनुपर्छ।
आदरणीय पत्रकार साथीहरू, तपाईँहरू सबैलाई थाहा छ, आज हामी एउटा चमत्कारी व्यक्तित्वसँग साक्षात्कार गर्दैछौँ। एउटा चमत्कारी कालीकोटमा जन्मेर विश्वव्यापी रूपमा उहाँले वर्ल्ड रेकर्ड राखेर आज जुन किसिमको मेमोरीमा उहाँले जुन किसिमको दखलता प्राप्त गर्नुभयो र तपाईँहरू सबैले मन पराएको र तपाईँहरू सबैको सहयोग र समर्थनले यहाँसम्म आइपुगेको एउटा यङ एनर्जेटिक युवा हुनुहुन्छ विजय शाहीजी। र उहाँसँग रिपोर्टर्स क्लब नेपालले एउटा विशेष साक्षात्कार कार्यक्रम गर्ने धेरै पत्रकार साथीहरूले खोज्नु भएको कारणले गर्दाखेरि सोसल मिडियामा उहाँलाई धेरैको सहयोग र समर्थन पनि भएको कारणले गर्दाखेरि रिपोर्टर्स क्लब नेपालले विजय शाहीसँग एउटा अन्तर्क्रिया गर्ने, उहाँको आगामी कदम के छ, कसरी जाँदै हुनुहुन्छ, के के छ एजेन्डा, उहाँ पछिल्लो समय काठमाडौँ आइसकेपछि उहाँलाई अस्ति जनता जान चाहन्छन् कार्यक्रम अन्तर्वार्ता दिइसकेपछि धेरै नेताहरूले खोजेका छन्, उहाँ कहाँ कहाँ जानुभयो, उहाँलाई प्रधानमन्त्री पनि भोलि भेट्दै हुनुहुन्छ। त्यसैले गर्दाखेरि मैले पाएको सूचना, त्यसैले गर्दाखेरि उहाँको बारेमा आज तपाईँहरूले के प्रश्न छ उहाँलाई सोध्नुहोस्, उहाँले उत्तर दिनुहुन्छ, आफ्नो कुरा राख्नुहुन्छ। र एउटा चमत्कारी व्यक्तिको रूपमा नेपालको चाहिँ जनता बिचमा उहाँ आउनुभएको छ। उहाँको चाहिँ साँच्चीकै अहिले यो चाहिँ स्मरण शक्ति देखेर धेरै मान्छे आश्चर्यचकित पनि भएका छन्। मलाई धेरैले फोन गरेर सोधे, के हो त विजय शाहीजीको स्मरण शक्ति, ऋषि धमलाजी जनता जान चाहन्छन् बताउनुहोस् भनेर मलाई धेरैले भनेका छन्। त्यसैले आज म तपाईँहरू सामु त्यही एउटा चमत्कारी व्यक्तित्व विजय शाहीलाई आफ्नो कुरा राख्नको लागि आग्रह गर्न चाहन्छु।
मैले चाहिँ 30 सेकेन्डमा 102 शब्द स्मरण गरेर मैले विश्व रेकर्ड राख्न सफल भएको थिएँ। त्योभन्दा पहिला सागर भुजी भारतको 1 मिनटमा 52 शब्द स्मरण गरेर विश्व रेकर्ड राख्नु भएको थियो भनेपछि मैले सम्पूर्ण विश्वकै सम्पूर्ण मान्छेहरूमध्ये चाहिँ मैले सम्पूर्णको रेकर्ड ब्रेक गरेर म चाहिँ champion book of the world record holder in memory king भएको छु। अबको दिनहरू, अब म यहाँ यो स्थानसम्म म कसरी आइपुगेँ भनेपछि फर्स्ट अफ अल त म सुरुमा आफ्नो स्कुल लेभलबाट नै स्टार्ट गर्न चाहन्छु। म चाहिँ 1 देखि 10 सम्म चाहिँ श्री कालिका सेकेन्डरी स्कुल गेला कालीकोटमा पनि पढेको र सँगसँगै मैले कलेज चाहिँ श्री कालिका सेकेन्डरी स्कुल पिली सिमकोटमा मैले अध्ययनरत गरेको भनेपछि एससीसम्म चाहिँ म जो ठिकै विद्यार्थी थिएँ, नर्मलै थिएँ र 11, 12मा चाहिँ म जब काठमाडौँ प्रवेश भएँ, काठमाडौँ प्रवेश हुन लगत्तै मैले 11 साइन्स चाहिँ मैले रोज्न, घरमा चाहिँ म साइन्स पढेँ र इक्जाम चाहिँ मैले आफ्नो कालीकोट भन्ने ठाउँमा दिएँ। पढ्दै गर्दाखेरि 24मा 21-22 घन्टाको लगातार लागतद्वारा निरन्तर मैले प्रयासद्वारा चाहिँ मैले 11 कलेज टप्न सफल भएँ रटन्ते पाराले, किनकि नेपालको शिक्षा रटन्ते पारामा मात्र सीमित छ। यो शिक्षा अहिले किनकि योग्य मात्र छ, दक्ष शिक्षा चाहिँ भएको छैन नेपालको। त्यसैले 12मा पढ्दै गर्दाखेरि चाहिँ रटन्ते पाराले है, फेरि म बुझेर चाहिँ होइन, त्यतिखेर 12मा पढ्दै गर्दाखेरि 24मा 18-20 घन्टामा निरन्तरै पढिरहन्थेँ। पढ्दै गर्दा मैले एउटा फर्मुला पत्ता लगाएको छु, यानि कि अल्बर्ट आइन्स्टाइनले बराबर एमसी स्क्वायर पत्ता लगाएर एटम बम बनेको थियो भने जसरी थोमसले पनि एउटा पत्ती को एउटा फर्मुला आविष्कार गर्नुभएको थियो, जसरी मैले पनि एउटा शिक्षा सम्बन्धी एउटा मैले फर्मुलाको आविष्कार गरेको छु। त्यो फर्मुलाले सम्पूर्ण नेपालीहरूलाई योग्य प्लस दक्ष बनाउँछु भन्ने मैले प्रतिबद्धता पनि लिएको छु। किनभनेपछि अहिलेसम्म नेपालको शिक्षाले देश चलाउने मात्र काम, देश बनाउने होइन चलाउने मात्र काम गर्यो भन्दा फरक पर्दैन। त्यसैले हजुरको साथ समर्थन भयो भने म पक्कै पनि नेपाललाई विश्वमा एक नम्बरमा पुर्याउन चाहन्छु। किनभने नेपालमा सबैभन्दा, विश्वमा सबैभन्दा नराम्रा स्कुल कलेज नेपालमा पर्दछन्। र त्यो सँगसँगै मलाई दुःख लागेको कुरा के हो भनेपछि एक कक्षामा नेपालभरि एक कक्षामा पढ्ने विद्यार्थीको सङ्ख्या 14 देखि 15 लाख हुन्छ। यो सबैलाई अवगत नै भएको कुरा हो। र त्यसपछि लगत्तै एससी दिँदासम्म चाहिँ 4-5 लाखले मात्र भाग लिएको देखिन्छ। यो कति विडम्बना छ शिक्षामा। अब म यो शिक्षालाई चमत्कार शिक्षा बनाउन चाहन्छु, जस्तो शिक्षा कि अब अहिलेसम्म नेपालको साक्षरता 67% छ लगभग हाराहारीमा। अब चाहिँ म यो शिक्षालाई चाहिँ 100%, 100मा 100%, 100मा 100 100% गरेर विश्वमा एक नम्बरमा पुर्याउन चाहन्छु। अरू विधामा भन्दैन र यो शिक्षाको विधामा चाहिँ यो विजय शाहीले आज रिपोर्टर्स क्लबमा मलाई ऋषि धमला सरले मलाई यहाँ बोलाउनु भयो, यसको लागि पनि म एकदम आभारी छु। किनकि उहाँले बोलाउने बित्तिकै म आज यो भन्न पनि चाहन्छु कि अझ मैले अब सोचेको के छु भने हजुरलाई पनि एउटा प्रश्न त पक्कै पनि उठ्छ, हजुरले अब शिक्षित बनाउने कसरी बनाउने, तर मैले एउटा अपनाएको छु। अब नेपाली शिक्षालाई माथि उठाउन मैले अब वैज्ञानिक शिक्षा अपनाएको छु, जसमा प्रकृति तथा नियम अनि मानवीय मूल्यका बारेमा पढाइ होस्, खोज अनुसन्धानलाई बढावा दियोस् र त्यसै गरी विद्यार्थीको उमेर रुचि चाहना अनुसार पढाइ हुनुपर्छ भनेपछि पक्कै पनि नेपालको शिक्षा विश्वमा एक नम्बरमा पुग्छ। यो अब हजुरलाई पनि लागिरहेको होला, हजुरलाई लागिरहेको होला हजुरले कसरी फर्मुला उत्पादन गर्नुभयो, के गर्नुभयो, अब कसरी घन्टा पढ्नुभयो होला भनेर हजुरको अहिले प्रश्न चाहिँ मलाई सोध्नुहुनेछ पक्कै पनि भन्ने पूर्ण आशा पनि लिएको छु। अब म भन्दा पनि किन भनेपछि म ठुल्ठुला कुरा होइन, म ठुल्ठुला काम गर्ने व्यक्ति हो, अरू जस्तो गरेर म ठुल्ठुला कुराहरू चाहिँ पक्कै पनि गर्दैन। किनभने मान्छेले सुन्न भन्दा पनि हेर्न चाहन्छन्। त्यसैले हजुरहरूको प्रश्नहरू मलाई भन्नुहोस्, म उसको उत्तर दिन चाहिँ म लागि पर्नेछु, सकेसम्म म राम्रै उत्तर दिन चाहिँ प्रयास गर्नेछु।
म पुण्य गौतम, म उहाँलाई एउटा पहिला त उहाँको अद्भुत ज्ञानसँग म हाइली इम्प्रेस छु। म यहाँ आएर के प्रश्न गर्न सक्छु?
यहाँ आएर
May I come?
त्यति गरेर भइहाल्यो।
ल यहीँबाट म गर्छु किनभने अलिकति हुन्छ। विजय शाहीजी, तपाईँदेखि हामी सबै एकदमै प्रभावित भयौँ। तपाईँ एक्स्ट्रा अर्डिनरी जिनियस हुनुहुन्छ र तपाईँको यो ज्ञान क्षमता, ज्ञान विशारदलाई म सल्युट गर्न चाहन्छु। नेपालका टप मिडिया कर्मी ऋषि धमलाजीले पनि, अरू साथीहरूले पनि तपाईँको इन्टरभ्यू लिइसक्नुभयो, मैले सबै हेरेको छु। म आश्चर्यचकित भएँ। अद्भुत ज्ञान क्षमताको सागर हुनुहुन्छ तपाईँ। यस्तो लाग्छ कि अल्बर्ट आइन्स्टाइन अहिले जीवित भइदिए तपाईँसँग गुरु थाप्नुहुन्थ्यो उहाँले। कार्ल मार्क्स यदि यहाँ तपाईँको अगाडि आइदिएको भए, यदि उहाँ अहिले जीवित हुनुहुन्थ्यो भने सेल्फी खिच्नुहुन्थ्यो। डोनाल्ड ट्रम्पले तपाईँको यो ज्ञान क्षमताको विषयमा नहाँस्नु होला, यो रियालिटी हो। होइन, म अलिकति भूमिका बाँध्छु। त्यसकारण तपाईँ भनेको अल टाइम बेस्ट एउटा एकाडेमिसियनको रूपमा, संसारकै सबभन्दा अद्भुत व्यक्तित्वको रूपमा, स्यामुअल पी हन्टिङटन भन्दा ठुलो विद्वानको रूपमा स्थापित हुनुहोस्। अमेरिकी लाइब्रेरी कङ्ग्रेसमा तपाईँको बारेमा छलफल होस् र म तपाईँसँग केवल तपाईँको यो ज्ञानलाई यो प्रश्न नउठाउन् मान्छेले कि केही निश्चित किताब घोकेर तपाईँले यो गर्नुभयो भनेर जसले त्यो प्रश्न उठाउँछन् त्यो प्रश्नको जवाब मजासँग त्यसलाई खण्डन गर्ने अहिले तपाईँलाई सुनौलो अवसर आएको छ। म चाहन्छु तपाईँले यहीँबाट त्यो खण्डन गरिदिनुहोस् र तपाईँको यो अद्भुत ज्ञानलाई यहीँ प्रमाणित गरिदिनुहोस्। कृपया मसँग तीन चारवटा किताब छ। यो रिचुअल the magic perspective भन्ने ल्युक सालाको छ, अर्को political order in changing society, म एउटा पिएचडी स्कलर हुँ, हामीले पढ्नुपर्छ, written by Samuel P Huntington. अर्को छ ग्याब्रियल गार्सिया मार्केजको 100 Years of Solitude, written by यो नोबल लरिएट
हजुरको मैले कुराहरू यतै रोक्न चाहिँ म बाध्य भएँ।
ग्याब्रियल गार्सिया मार्केज। र अर्को यो गरुड पुराण।
एकछिन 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 एकैछिन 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 है, होइन okay sir, okay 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 okay, एकछिन है।
र यसबाट म एउटा पेज तपाईँले कृपया यो हेर्नुहोस्, सत्त तपाईँले हेर्नुहोस्, एउटा पेज लेखिदिनुहोस्।
सबैलाई नमस्कार है त। म एउटा कुरा उहाँ के तपाईँ त्यहाँ
बाहिर पुलिस भाइ
तपाईँहरू सबैलाई अवगत नै छ होला, एउटा मात्रै मिडियामा नभएर प्रत्येक मिडियामा चाहिँ अहिले विजय शाहीले प्रत्यक्ष रूपमा लाइभमै डेमो गरेर देखाइरहनु भएको छ। तपाईँले सायद नदेखेको कसैले पनि छैन होला। उहाँले भन्नुभयो कि यो किताबको विषयमा कुरा गर्नुभयो, यो विषयमा भोलि मात्रै भोलि या पर्सि कहिले हुन्छ हाम्रो प्रधानमन्त्रीसँग मिटिङ हुन्छ, त्यहाँ डेमो हुन्छ, यस्ता कतिवटा किताब छन् त्यही ल्याएर आउनु होला भनेर म आग्रह गर्न चाहन्छु।
एकैछिन, हेलो,
अहिले जमानत गरिदिउँ न,
एकैछिन है,
एकछिन म त्यो विषयमै भन्न चाहन्छु।
सबभन्दा राम्रो।
तपाईँले भन्ने बित्तिकै अहिले ल हेर्न त यो 5 मिनटमा सकिएला, ठिक छ मैले माने, तर यसलाई फर्मुलामा कन्भर्ट गर्नलाई तपाईँलाई 2-3 घन्टा शान्त वातावरणमा रेस्ट गर्नु पर्छ। रेस्ट गरेर तपाईँले यो बुक चाहिँ तपाईँ चाहिँ
होइन, एक प्याराग्राफ लेखे हुन्छ।
एकछिन म कुरा गर्छु, हजुर दुईजना स्टप भइदिनुहोस् एकैछिन। धेरै चिनी खाएपछि तितो हुन्छ, धेरै चिनी खाएपछि तितो चाहिँ पक्कै पनि हुँदैन र सुगर चाहिँ पक्कै पनि हुन्छ। किनकि बस्नुभन्दा पहिला ऊ कस्तो अवस्था छ त्यो हेर्नुपर्ने एकदम जरुरी हुन्छ। हाम्रो पुण्य गौतम सरले भन्नुभयो, एकदमै किताब ल्याउनु भयो, त्यसको लागि म एकदम खुसी छु। तर उहाँले सोच्नुपर्ने हो या सोच्नुपर्ने भाइ कसरी अगाडि गर्न सकिन्छ, के गर्न सकिन्छ, यो भनेको उहाँले एक्कासी छटन दिनुभयो। विजय अब यो फर्मुला युज कसरी गर्छ, के गर्छ, सायद उहाँलाई थाहा पनि छैन होला जहाँसम्म लाग्छ मलाई होइन। त्यसैले बोल्नुभन्दा पहिले सोच्नुपर्छ, बस्नुभन्दा पहिले राम्रोसँग हेर्नुपर्छ भन्ने चाहिँ सबैलाई पनि थाहै नै छ, हजुरहरूलाई अवगत नै छ।
त्यस्तो हो नि त।
एकैछिन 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 होइन, मैले उहाँलाई नेगेटिभ सरले पनि हेरेको छैन है, मैले उहाँलाई एकदम पोजिटिभली हेरिरहेको छु।
मैले सोध्नु भनेपछि अनि क्वेसन गरेको नि त त्यो।
किन भनेपछि यो किताब मलाई पढ्न धेरैमा 4-5 मिनट मात्र लाग्छ, किनकि अहिले म समग्र यो रिपोर्टर्स क्लब लगायत हाम्रो सिसी सरसँग पनि म प्रत्यक्ष छु। त्यसै यो किताब पढ्न मलाई 4-5 मिनट लाग्छ, किनकि भाग्य न्यौपाने सरकोमा पनि मैले प्रत्यक्ष डेमो देखाएर त्यही 10-12 मिनट मैले एउटा आयुर्वेदिक किताब पनि सकाएको छु र त्यसै चाइनिज किताब पनि सकाएको छु। त्यो लगायत हाम्रो ऋषि सरसँग पनि मैले प्रत्यक्ष महाभारतदेखि लिएर नेपाली शब्दकोश पनि गरेको छु। भनेपछि उहाँले मलाई बुझ्नु भएको छ, जान्नु भएको छ र लगायत नेपाली पनि जान्नु भएको छ होला। त्यो सँगसँगै उहाँ हाम्रो पुण्य गौतम सरले पनि उहाँले पनि जिज्ञासा हुन्छ नहुने होइन, किनकि यो भनेको एउटा अद्भुत क्षमता जस्तै हो। तर म यो यहाँबाट के भन्न चाहन्छु भनेपछि पुण्य गौतम सरलाई चाहिँ, सर हेर्नुहोस्, एउटा किताब पढ्न मलाई म्याक्सिमम् 4-5 मिनट लाग्छ। मैले यो किताब चाहिँ यस्तै एउटा हिजो सी जिनपिङ भन्ने एउटा यो हाम्रो अहिले चाइनाको राष्ट्रपति सरले चाहिँ उहाँ एकछिन उहाँले चाहिँ हिजो मलाई प्रचण्ड सरकोमा मैले प्रत्यक्ष एउटा डेमो पनि देखाएको छु, अवगत नै भएको छ उहाँहरूलाई। त्यसै गरेर हजुर पुण्य गौतम सरलाई पनि म के भन्न चाहन्छु भनेपछि यो स्टेजबाट एउटा किताब पढ्न मलाई धेरैमा 4-5 मिनट मात्र लाग्छ पुण्य गौतम सर, तर बट है फेरि सबले सुनिराख्नुहोस्, बट तर त्यो किताबमा चाहिँ
ठिक छ, ठिक छ, बोल्नु न।
त्यो फर्मुला, त्यो मैले फर्मुला त एउटा मैले लिनुपर्छ दिमाग, किन भनेपछि यो फर्मुला, त्यो फर्मुला मैले दिमागमा घुसाउन लागि म्याक्सिमम् 3-4 घन्टा लाग्छ मलाई पक्कै पनि। पुण्य गौतम सर, मैले तपाईँलाई नै मजाले भनिरहेको छु, अरूलाई अहिले मिडियाहरूलाई थाहा होला नहोला, हजुरलाई मैले भनिरहेको छु 3 देखि 4 घन्टा लाग्छ।
धन्यवाद, thank you.
यो अवगत त हाम्रो ऋषि सरलाई पनि अवगत नै छ।
यो मौका मलाई कहिले दिनुहुन्छ तपाईँ?
ल एकदम एकदम त्यो मौका हजुर अब थोरै समय पर्खिनुहोस्, किनभने हजुर पनि मैले भिडियो हेरेको थिएँ एकछिन, त्यो मैले हजुरको भिडियो, तर कुनै पनि चिजहरू हेर्नुभन्दा पहिला बुझ्नु एकदम जरुरी हुन्छ।
हजुर
हजुर अब आफैले युट्युब किन्नु भएको कि त्यो भनेको परेको कुरा, तर सुरुमा बुझ्नुहोस् अनि कुरा गर्नुहोस्। पुण्य गौतम सर, म तपाईँपट्टि एकदम खुसी छु, किताब ल्याउनु भयो। मलाई अहिले भन्छु नि, म नङ र मासुको जस्तो सम्बन्ध किताबसँग मेरो चाहिँ, किताब भएपछि मलाई अहिले कुनै पनि के पनि सरोकार छैन, मलाई अहिले कुनै पनि मान्छे
विजयजी, तपाईँ मभन्दा एक्स्ट्राअर्डिनरी हुनुहुन्छ, I know very well. तपाईँको ज्ञान, म पिएचडी स्कलर होला, तपाईँ +2 मात्रै हुनुहोला, तर तपाईँ असाधारण हुनुहुन्छ, मलाई राम्रोसँग थाहा छ। र भिडियोको थम्बनेल र टाइटल सारा मिडियाकर्मी हुनुहुन्छ, त्यो उहाँहरूको हातमा छ।
तपाईँ पनि अहिले यहाँ टेलिभिजन पो हुनुहुन्छ, युट्युबमै हुनुहुन्छ, अलिक तपाईँ पनि यति धेरै नलेज भएको मान्छे अलिक सम्झेर बोल्ने गर्नुपर्छ नि त।
मैले त्यहाँ तपाईँको बारेमा पोजिटिभ बोलेको छु, राम्रो बोलेको छु, तपाईँको राम्रो तारिफ गरेको छु।
भन्दाको मतलब
तपाईँले युट्युब किन्नु भएको छ कि भन्नुभयो नि त उहाँले।
किन्नु भएको छ त मैले त भनेको छैन, किन्नु भएको छ कि भनेको 50-50% हो क्या।
हो त्यो अनि
त्यसो अलिकति
अब चिया खाने पैसा त छैन मसित अहिले, कहाँ
त्यो क्लियर गरिदिनु।
एकदम एकदम होइन, मैले के भनेको किन्नु भएको छ कि चाहिँ मैले एक्ज्याक्टली पनि भनेको।
यस्तो एजुकेटेड मान्छे, यस्तो नलेज भएको मान्छे त्यसरी बोल्दैन नि त भाइ।
हेर्नु दिदी है, मैले तपाईँ मजाले सम्मान गर्ने, म सबैलाई सम्मान गर्छु, तल खुच्चीदेखि लिएर माथिको वृद्धसम्म पनि सम्मान गर्छु।
अलिकति तपाईँलाई एटिट्युड प्रब्लम पनि रहेछ है, मलाई थाहा भयो।
उहाँको प्रतिभाको छाँगो फले
त्यो मेरो एटिट्युड, त्यो तपाईँको यो ज्ञान हो।
तपाईँसँग त्यो नलेज सहित एटिट्युड प्रब्लम।
एकछिन एकछिन, मान्छेले सकारात्मक सोच राख्यो भने चाहिँ दुनियाँमा असलक्खा भन्ने मान्छे पनि छैन। त्यसै तपाईँ सकारात्मक सोच राख्नुहोस्, पोजिटिभ सोच राख्नुहोस्, बुझ्नुभयो नि।
समय सान्दर्भिक प्रश्न विषयवस्तु होइन।
त्यसैले अहिले यो नेगेटिभ प्रश्न सोध्ने अवस्था पनि हो नि, रिपोर्टर्स क्लबमा यस्तो नेगेटिभ प्रश्न सोध्न मिल्दैन
अब एउटा हजुरहरूलाई रिक्वेस्ट गरेँ है, मैले यो म पनि अब एकछिन अगाडि गरेर थोरै बोल्छु। हजुर यहाँ सबैमा नमस्कार। मैले विजय साईलाई 1 कक्षादेखि 10 कक्षासम्म पढाएको म शिक्षक हो, म अङ्ग्रेजी शिक्षक हो। सानैदेखि विजयको सम्पूर्ण बाल्यावस्थाको एटिट्युडदेखि लिएर अहिलेसम्मको सम्पूर्ण अवगत मैले नजिकबाट बुझेको छु। र अहिले लकडाउनको समय विजय साईले रेकर्ड आएको धेरै भएको छैन। अब विजय साईले रेकर्ड आएको 3-4 महिना मात्र भएको छ र त्यो रेकर्ड राख्नु लगत्तै एउटा त्यहाँ के आइदियो त अन्य समस्या आयो, लकडाउन विश्व कोरोना भएको हजुरहरूलाई अवगतै छ। र अहिले विजय साई मिडिया नआउनुको कारण नै यही लकडाउन भएको थियो। अहिले अब आज विशेष गरी हाम्रो अब ऋषि सर हुनुहुन्छ, ऋषि सरदेखि लिएर देशका ठुला ठुला अथोरिटी पाएका मिडियाहरूले यो डेमो लिइसक्नु भएको छ। तपाईँहरूले यो समय सान्दर्भिक परामर्शबाट नाना थरी परामर्शहरू अहिले समयलाई बर्बाद बनाउने बेला यो होइन। म भन्छु कि देशका टप वान अथोरिटीहरू प्रधानमन्त्री, राष्ट्रपति, शिक्षा मन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर अहिलेको प्रचण्ड नेकपाको अध्यक्ष हुनुहुन्छ देखि लिएर प्रतिपक्षदेखि लिएर सम्पूर्ण ठुल्ठुलो ओहदामा पुगेका राजनीतिक दलहरूलाई राखेर त्यसपछि त्यति मात्र होइन, ठुला ठुला विज्ञहरू विद्वानहरूलाई वाच गरेर हामी यो डेमो प्रत्यक्ष लाभ दिन विजय शाहीले सक्नुहुन्छ। मेरो ठोकुवा हो। म एउटा विजय शाहीलाई एक कक्षादेखि 10 कक्षामा एसएलसी दिन्जेसम्म पढाएको प्रत्यक्ष शिक्षकको नाताले म भन्न सक्छु। किन भन्दाखेरि छ, तर तपाईँहरूले नाना थरी प्रश्न हामी व्यक्ति व्यक्ति 3 करोड नेपाली माग्न यो व्यक्ति व्यक्ति डेमो दिने व्यक्ति व्यक्तिलाई प्रुफ र प्रमाणित गर्ने बेला यो होइन।
सर सुन्छ न, उहाँ पनि युट्युबबाटै आउनुभएको हो नि त।
एउटा कुरा हजुरलाई रिक्वेस्ट फेरि अर्को गरेँ, अब आज हामी 7-8 दिन भयो काठमाडौँमा छिरेको धेरै भएको छैन।
हो, प्रमाण त चाहियो नि।
एकछिन म एउटा रिक्वेस्ट अर्को गरेँ, काठमाडौँमा छिरेको आज हामी 7-8 दिन भयो धेरै भएको छैन। अहिले विजय शाहीलाई मिडिया भ्याइ नै भएछ, धेरैले टाउको दुखाइसकेका छन्। र हिजो मात्र हामी ठाउँ ठाउँ जाँदाखेरि अब गृह मन्त्रालयदेखि लिएर अब प्रचण्डलाई भेटियो, अनि त्यसपछि हुँदा हुँदा इन्द्रेणीसम्म ठाउँ ठाउँमा शब्ददेखि बुकसम्म 6-6वटा डेमो दिँदै गयौँ र व्यक्ति व्यक्ति विषय डेमो दिँदै जाँदा विजय शाहीको शरीर त होइन। यो ठिक छ, यो प्रेस मिटको हामीले न प्रेस मिटको कुनै तयारी अहिले के छ त भन्दाखेरि हो ठिक छ, कुनै अब ठुलो press meet overall press meet गरेर पनि गर्ने कुनै योजना थिएन। अहिले त अब हाम्रो ऋषि सरले यहाँ बोलाउनु भयो, एउटा रिपोर्टर्स क्लबमा आइरहेको छ होइन, यहाँ कुनै तपाईँको डेमो गर्ने पूर्व तयारी थिएन। तर मैले भन्न खोजेको भन्दा अहिले विजय शाहीमा फिजिकल प्लस मेन्टल टायर्डनेस छ। यो कुरा हजुरलाई अब के किन गराउँदैछु भन्दा हिजो राति हामी इन्द्रेणीमा तपाईँको 2 बजीसम्म त्यहाँ इन्द्रेणीमै छौँ, जहाँ कि तपाईँको एउटा महाभारतदेखि लिएर एकछिन महाभारतदेखि लिएर एउटा तपाईँको त्यहाँ भएका सम्पूर्ण कलाकारको दुई दुईवटा डेमो के अरे कृष्ण कँडेलले त्यहाँ दिन लाउँदाखेरि विजयले त्यहाँ बाध्यता दिँदा दिँदै अब तपाईँको
सर सुन्नुहोस् न, सर प्लिज प्लिज प्लिज।
सर तपाईँको लागि आएको कि उहाँको लागि? एकछिन सुनिदिनु न।
अब त्यति मैले अब गराइदिएँ। समय सान्दर्भिक पुरानो सक्नुहोस्। अब डेमोको लागि तपाईँको विजय शाहीले स्वयं भन्नेछन्। अब त्यो धेरै कुरा लामो छ।
विजय भाइ, म अलिकति जोड दिन्छु है, किनकि हामी युट्युब चलाउने सोसल मिडियाका साथीहरू धेरै छौँ। आज हिजो तपाईँले इन्डिभिजुअल्ली कोही व्यक्तिसँग इन्टरभ्यू दिनुभयो, डेमो देखाउनु भयो, त्यसको लागि thanks. त्यहीँबाट हामीले तपाईँलाई चिन्ने र भेट्ने अवसर पायौँ। दर्शकहरूले पनि तपाईँबाट धेरै अपेक्षा राख्नु भएको छ। नेपालको नाम विश्वमा परिचित गराउनुहोस्, नेपाललाई थर्ड वर्ल्ड कन्ट्री भन्छन्, फर्स्ट वर्ल्ड कन्ट्रीभित्रै नाम पार्नुहोस्, नेपालको लागि शुभकामना छ। तर हामी यति धेरै मिडियाकर्मी यहाँ हुँदै गर्दा हामीलाई चाहिँ इन्सल्ट गरेर, हामीलाई डोमिनेट गरेर तिमीहरूको अगाडि चाहिँ डेमो देखाउँदिनँ भनेर भन्न चाहिँ अलिकति सुहाएन। कृपया एउटा डेमो देखाइदिनु होला।
एकदमै भन्नुभएको उहाँ दिदीहरू आवेशमा आउनु भएको मलाई सम्पूर्ण थाहा छ। म पनि आवेशमा चाहिँ आएको छैन र हजुरलाई लागिरहेको मात्र होला है। आज चाहिँ कस्तो भनेपछि
आज चाहिँ उहाँ हाम्रो यहाँ रिपोर्टर्स क्लबको दुई तिनजनाले मलाई फोन गर्नुभयो, आउनु पर्यो आउनु पर्यो भन्नुभयो। म नै म आज आउन सक्दैन भने, 12 बजे पनि आउन सक्दैन भने, 1 बजे पनि आउन सक्दैन भने, 10 मिनट मात्र टाइम दिनुहोस्, थोरै बोल्नुहोस् अनि जानुहोस् भन्नुभएको थियो। र त्यसैले मात्र म आज यहाँ रिपोर्टर्स क्लबमा उपस्थित भएको, नभए मलाई आज प्रचण्ड सरले मलाई आज बिहान 9 बजे पनि बोलाउनु भएको थियो, त्यहाँ पनि म जान सकिनँ। मलाई एकदम थकित महसुस पनि भएको थियो। हिजो इन्डियनी भन्ने यो सबैले कृष्ण कँडेलको त सबैले पनि थाहा नै छ होला, अवगत नै छ होला। त्यहाँ पनि हिजो एउटा महाभारत प्लस उहाँका यो गायकका नाम हो कि के नामहरू चाहिँ मैले प्रत्यक्ष पनि गरेको थिएँ। त्यो गर्दाखेरि मलाई हिजो रातभरि 1 बजे हामी त्यहाँबाट कृष्ण कँडेलको यो इन्द्रेणी भन्ने हामी त्यहाँबाट निस्केका थियौँ। निस्किँदा घर पुग्दासम्म 2 बजेको थियो। अनि बज्दै बज्दाखेरि मलाई एकदम माइन्ड प्रेसर पनि भएको थियो। हेर्नु आज म कतै पनि जान सकेन, हेर्नु न त प्रचण्ड सरसँगै जान सकेँ, उहाँले मलाई भेट्न बोलाउनु भएको थियो, अरूसँग जान सकिनँ। एउटा सानो इन्टरनेसनल कलेजमा अब म नि पहिला त्यहाँ पढेको थिएँ। अनि त्यतिखेर पनि एकछिन आउनु पऱ्यो भाइ आउनु पऱ्यो भने यहाँका सर्टिफिकेट छ होला, अहिले भर्खर सर्टिफिकेट ल्याउन जानै नसक्ने अवस्था थियो। अनि दाइको पछाडि बाइकमा बसेर जान सहमत भएँ र उहाँको रिपोर्टर्स क्लबको मान्छेहरूको मैले कुरा गर्न नसक्ने मात्र म 10 मिनट आएको। हेर्नुहोस् अब हजुरलाई यस्तै नै चाहना छ र बुकको डेमो गर्ने मन छ भनेपछि फेरि यस्तै नै एउटा प्रेस मिट राख्नुहोस्, म मस्तसँग दिन्छु, ढुक्कसँग दिन्छु, त्यसको लागि थोरै प्रतीक्षा गर्नुहोस्। म फेरि यही रिपोर्टर्स क्लबमा आएर हजुरको सम्पूर्णको मन मुटु जित्नेछु र एउटा बुक प्रत्यक्ष डेमो देखाउनेछु। आज म एकदम थकित पनि महसुस भएको छैन। हिजो 2 बजीसम्म अझै न मेरो विश्वासमा लाग्दैन भनेपछि इन्डियनीको कृष्ण कँडेललाई फोन गरेर सोध्नु होला। हिजो हामी त्यहाँबाट धेरै निकै बेर त्यहाँ बसेर हामी घर गएको अवस्था छ। बिहान मेरो साह्रै टाउको पनि दुखिरहेको थियो। त्यो सँगसँगै अहिले सानमा गयो, सानमा पनि सम्मान पाउँदाखेरि यहाँ आउनै पर्छ विजयजी भनेर यहाँ रिपोर्टर्स क्लबमा आउँदा आएको मात्र हेर्नु। त्यसैले हजुर गर्न चाहनुहुन्छ भनेपछि अबको 2-3 दिन या 3-4 दिनमा म फेरि टाइम दिन्छु यो रिपोर्टर्स क्लबलाई। म जतिसुकै बिजी भए पनि म रिपोर्टर्स क्लबमा आएर म आफ्नो एउटा आफूभित्र भएको क्षमतावान म प्रतिभा हजुरहरूको माझ देखाउनेछु। त्यसको लागि थोरै समय पर्खिनुहोस्, थोरै गर्नुहोस्।
मैले तपाईँलाई प्रश्न किन गरेँ भने नि, तपाईँले जसरी सोसल मिडिया किन्यो कि बिक्यो कि भनेर भने नि, तपाईँको इन्टरभ्यू पब्लिस गर्ने सोसल मिडियाप्रति पनि केही मानिसले किनेको हो कि भनेर प्रश्न गरिराखेका छन्।
हजुर हजुर,
तसर्थ तपाईँले त्यसलाई क्लियर गर्न जरुरी छ।
एकदम एकदमै म क्लियर गर्छु। क्लियर त प्रत्यक्ष पनि भएको छ, ओल्ड रेकर्ड सर्टिफिकेट आएको छ, हिजो यो प्रचण्ड सरकोमा मैले डेमो प्रत्यक्ष देखाएको छु। अझै पनि हजुर क्लियर हुनुहुन्न भनेपछि यहाँ ऋषि सर यतै हुनुहुन्छ, उहाँलाई पनि प्रत्यक्ष सोध्नुहोस्। अहिले म मिडियासँग पनि जाँदैन है, किन भाग्य सर पनि यस्तो, भाग्य सरले पनि मेरो लिनुभयो, भाग्य सरले एकदम प्रष्ट तरिकाले लिनुभएको हेर्नु, अझै उहाँसँग पनि अझै हजुरले कुरा गर्न सक्नुहुन्छ। ऋषि धमला सरले मेरो प्रष्टै लिनुभएको, उहाँ त अहिले यहाँ रिपोर्ट सर क्लबमै हुनुहुन्छ, उहाँलाई पनि बोलाएर प्रत्यक्ष सोध्न सक्नुहुन्छ, विजयले के के गरेको हो कि फेक गरे हो कि भनेर उहाँलाई सोध्न सक्नुहुन्छ, अवगतै छ हेर्नुहोस्। अनि त्यो सँगसँगै कृष्ण कडेलको उहाँ इन्डियनी भन्नेमा चाहिँ त्यहाँ गएर हजुर पनि सोध्न सक्नुहुन्छ, कहिले उसले के गरे हो, फेक हो कि भनेर त्यहाँ पनि गएर सोध्नुहोस् हेर्नुहोस्। त्यहाँ पनि 50-60 जनाको बिचमा मैले गरेको नै हो, नगरेको प्रत्यक्ष मैले पक्कै पनि होइन, मैले ठाउँ ठाउँमा मैले डेमो दिइराखेको छु। तर मलाई पनि त प्रेसर त मलाई पर्छ भन्ने होला, अरूकोमा लाग्छ होला, तर मलाई प्रेसर चाहिँ पक्कै पनि पर्दैन।
भाइ तपाईँको म यो एन्सरलाई क्रस क्वेसन गरेँ होइन, जस्तै तपाईँले भन्नुभयो नि यहाँ गएको छु त्यहाँ गएको छु एकदमै थकित छ, त्योभन्दा तपाईँ नआउनु भएको भए
म हजुर हजुर एकैछिन है, एकैछिन म अहिलेको नम्बर पनि हजुर अझै बुझ्नु भएन दिदी होइन, अहिलेको नम्बर पनि यतै छ। उहाँले नै धेरै पटक फोन गर्नु, आउनै पर्यो आउनै पर्यो, 10 मिनट मात्र हामी सम्मान गर्छौँ अनि जानु होला हजुर जता गयो भने भन्यो, त्यसको लागि मात्र आएको, नभए म आज आउने पनि थिएन। हेर्नु
अनि उहाँहरूले इन्टरभ्यू लिँदाखेरि हजुरलाई कुनै एक्सपर्टहरू राखेर लिनुभएको थियो? यो हजुरको जुन ट्यालेन्ट छ, हजुर जति नलेज छ, उहाँले कुनै एक्सपर्ट राखेर इन्टरभ्यू लिनुभएको थियो? जस्तो जो जसले लिनुभयो उहाँहरूले
उहाँले एकदम मजाले लिनुभएको थियो।
कुनै एक्सपर्ट राखेर कि तपाईँको यो विषय?
अरू त्यो सबै छोडिदिनु न, अब यत्रो सारा सारा मिडियामा जानुभएछ, अहिलेसम्म तपाईँले नाम लिएको भनेको भाग्य न्यौपाने, कृष्ण कँडेल, ऋषि धमला, यो त्यो भन्नुभएको छ होइन, त्यो छोडिदिनु न। यति धेरै जमात छ, यो सबै साथीभाइको एउटा मात्रै चाहना छ, एउटा मात्रै किताब, एउटा मात्रै डेमो, सबैजना यो जमातमा होला नि त, सबैजना आउन
ल सुन्नु है, त्यसो भए हस्, त्यसो भए सोध्नुहोस् है एकदमै। ल त्यसो भए सुन्नुहोस् है, ल यो मैले एउटा किताब पढ्छु त त्यो किताब पढ्नको लागि चाहिँ मलाई 3-4 घन्टा टाइम दिन सक्नुहुन्छ भने चाहिँ म डेमो दिएर पनि तयार छु। तर मलाई 3-4 हजुर
अनि ऋषि दाईको इन्टरभ्यूमा तपाईँले फ्याट्टै फ्याट्टै गर्नुभयो, त्यहाँ
फ्याट्टै भन्नु
होइन, एकछिन एकछिन, त्यहाँ चाहिँ रेकर्ड भएको थियो हेर्नु है।
चाहिँ टाइम लागेन, यहाँ चाहिँ टाइम किन?
सुनमा मैले पढिसकेपछि म एकछिन म पछि बाहिर गएको थिएँ, नभए ऋषि दाउला सरलाई नै सोध्नुहोस् होइन, अनि भाग्य नेपाली सरलाई नै सोध्नुहोस्, अनि विश्व दाई अहिले मेरो अनलाइन टिभीमा पनि मैले त्यो पनि गरेको थिएँ होइन। अनि त्यसपछि कृष्ण कडेल सरलाई पनि हिजो हामी 4 बजे पुग्यौँ, तर हामी राति 11, 12, 1 बजीतिर हामी घर फर्केको थियो। सबैलाई अवगत नै छ हाम्रो कृष्ण कडेल टिमको इन्डियन टिमलाई सम्पूर्णलाई भनेपछि हजुर आफै बुझ्नुहोस्। अझै पनि डेमो दिन चाहनुहुन्छ भनेपछि 3-4 घन्टा प्रतीक्षा गर्नुहोस्, म डेमो प्रत्यक्ष पनि दिनेछु।
ठिक छ।
होइन, मैले सोध्न खोजेको के बाबु, कस्तो भने तिमी मेरो भाइ जस्तो हो होइन, कस्तो भने त्यो उहाँहरूले इन्टरभ्यू लिँदा कुनै एक्सपर्ट चाहिँ राखेर लिनु भएको थियो यो विषय सम्बन्धी के इन्टरभ्यू लिँदा?
हजुर दिदी,
अब आफूले छिटो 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 पढ्नुहुन्छ नि त, एकदम छिटो, त्यो त हामी पनि कति दोहोऱ्याएर हेऱ्यौँ, मैले त केही पनि बुझिनँ क्या, सायद मेरो माइन्ड त्यो आफ्नो लेभलको नभएर होला, मैले त केही पनि बुझिनँ।
हजुर हजुर दिदी, हजुर।
अनि त्यसैले उहाँहरूले सबै बुझ्नुभयो त त्यहाँ पढेको बुक्सहरू, कि कोही एक्सपर्ट अर्को मान्छे थियो यो विषय सम्बन्धी?
ए अँ त्यो चाहिँ कसैले बुझ्नु हुँदैन। अहिले चाहिँ मैले त्योभन्दा पहिला भाग्य नेपाली सरकोमा मैले 17 सेकेन्डमा 102 शब्द राख्दाखेरि सम्पूर्ण मान्छेले मलाई दबी सती भनिरहेको थिएँ है। अनि त्यो पछि चाहिँ म यहाँबाट लकडाउनको बिचमा चाहिँ म गाउँ पनि गएँ होइन। गाउँ गइसकेपछि मैले आफ्नै ड्याडीलाई, किनकि मैले मेरै ड्याडीलाई अब एक्सपेरिमेन्ट गरेँ, किनकि सबैले दबी सती भनिरहेको छन् ड्याड, अब म तपाईँलाई एक्सपेरिमेन्ट गर्छु र तपाईँ म जस्तै सक्षम बन्नुहोस् भने। अनि त्यसैले ड्याडीले चाहिँ 3 घन्टा 15 मिनट मैले ड्याडीलाई सिकाएको अनुसार ड्याडीले 15 सेकेन्डमा 62 शब्द स्मरण गरेर पनि उहाँले सक्नुभयो गाउँमा। अझै पनि मेरो ड्याड केही समयपछि आउँदै हुनुहुन्छ, उहाँलाई पनि म मिडियामा पक्कै पनि ल्याउनेछु र ड्याडीको चमत्कार यानि कि ड्याडीको खुबी पनि हजुरले प्रत्यक्ष पनि हेर्न पाउनुहुनेछ। त्यसको लागि थोरै समय वेट गर्नुहोस्।
मेरो एउटा जिज्ञासा, तपाईँ यस्तो क्षमता भएको मान्छे एसएलसीमा पनि तपाईँ फर्स्ट हुनु भएन, तपाईँको नाम आएन, प्लस टूमा पनि आएन, एकाएक आयो, यस्तो क्षमता भएको मान्छे किन त्यो कम्पिटिसनमा चाहिँ फर्स्ट हुन सक्यो?
हजुर सर। सुन्नुहोस् है सर, एकदमै राम्रो क्वेसन गर्नुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद। म एसएलसीसम्म हजुरले युट्युबमा पनि हेरि नै सक्नुभयो होला होइन। म एसएलसी एससी दिँदासम्म म एकदम नर्मल स्टुडेन्ट हो, एकदम नर्मल स्टुडेन्ट हो। अनि त्यतिखेर चाहिँ मेरो विनोद दाई र विमल दाई चाहिँ एकदम ट्यालेन्ट हो है, हामी तिनवटा भाइ बहिनी हो होइन। अनि उहाँहरू एकदम ट्यालेन्ट हुनुभयो, म चाहिँ नर्मल स्टुडेन्ट थिएँ। एससी दिँदासम्म चाहिँ मेरो B+ मात्र आएको थियो, हेर्नु म किन लुकाउनु, यो अहिले सर्टिफिकेट पनि बताइ नै हाल्छ होइन। अनि त्यो पछि एससी दिँदा, त्यो पछि मैले एससी दिइसकेपछि म काठमाडौँमा आएँ। अनि काठमाडौँमा आइसकेपछि मलाई एक किसिमको छुट्टै ऊर्जा आयो। जब कि म कपनमा बस्थेँ, कपनको माथि राति 10 देखि 3 बजेसम्म म 5 घन्टा मैले के के नाना थरी सोचेँ। काठमाडौँ आएको 5-7 दिनपछि के सोचेँ भनेपछि मैले मेरो दाइ यतिसम्म ट्यालेन्ट हुनुपर्ने है, मेरो दुईवटा दाइ यतिसम्म ट्यालेन्ट हुनुपर्ने, म किन गुवाज भएको त, यानि कि म किन नर्मल स्टुडेन्ट भएको त। अब दाइको त अब डिस्ट्रिक्टसम्म आएको थियो होइन, मेरो किन आउन सकेन त भने। अनि त्यति बेला धेरै कुराहरू सोचेँ खेलाएँ मनमा बटुले, आफ्नै आमाले जन्म दिनुभएको तिनवटा भाइहरूमा पनि यतिसम्म फरक हुँदो रहेछ भने मैले नाना थरीका कुराहरू पनि खेलाएँ। अनि त्यो सँगसँगै मैले 5 घन्टा के सोचेँ भनेपछि अब मैले साइन्स विषय लिनुपर्छ, यानि कि आइएससी गर्नुपर्छ, आइएससी गरेर मैले अब त्यसको लागि के गर्नुपर्छ भन्ने मैले सोचेँ हेर्नु है। अनि सोचिसकेपछि चाहिँ कलेजमा पनि म जोइन भएँ। जोइन भएपछि काठमाडौँसँग म यतिसम्म प्रतिस्पर्धा गर्न सक्नेवाला पनि थिएन कि म विकट गाउँबाट आएको, कालीकोटबाट आएको मान्छे हो। अनि उहाँहरूसँग म कम्पिटिसन गर्न सक्थेन। अनि सरहरूले बोलेको शब्दहरू पनि म दिमागमा त्यतिसम्म क्याच पनि गर्न सक्थेन हेर्नु है। अनि त्यो पछि 5-7 दिन मात्र म कलेज गएँ। अनि त्योपछि मलाई कलेजदेखि दिगदार लाग्न छाड्यो, दिगदार नै भएँ। अब के जानु, अब कम्पिटिसनै गर्न सकिँदैन भनेपछि त जानेको पनि औचित्य पनि त रहेन त, होइन त। अनि त्यसपछि मैले मेरो विनोद दाई र मेरो विमल दाईलाई चाहिँ मैले भनेँ, दाई अब म कलेज जान्न, म कलेज कम्पिटिसन पनि लिन सकिनँ, उहाँहरूसँग ट्याकल पनि गर्न सकिनँ स्टुडेन्टसँग यानि कि साथीहरूसँग। अब तपाईँहरू मलाई सिकाउनुहोस्, तपाईँहरू मलाई अगाडि बढाउनुहोस्, म हजुरकै भाइ हो भनेर मैले उहाँहरूलाई भनेँ। अनि दुइटै दाईले भनेको मान्नुभयो, किनकि दुइटा दाई पनि साइन्स पढ्नु भएको, +2 पढेर माथि जानुभएको। अनि पछि दाईले सिकाउनु भयो, त्यतिखेर म 24 यतिसम्म जोस आयो। अनि 24मा लगभग 18-20 घन्टा मैले यसरी पढ्न थालेँ। किनकि मलाई के थियो भनेपछि मेरै आमा बुवा मेरै छिमेकीले पनि के भन्थ्यो भनेपछि एसएलसी दिनुभन्दा पहिले नै त सक्दैनस्, त अब भैँसी चरा, त खलासी बन, गोठाला आऊ भनेर नाना थरीको प्रश्न गर्दाखेरि मेरो गाउँमा एकदम मन रुन्थ्यो, एकदम पिरल्थ्यो पनि। त त्यो भन्दाखेरि मेरो मनमा नै चाहिँ मन रुन्थ्यो, तर मैले हिम्मत भने कहिले पनि हारिनँ, किनकि गर्नुपर्छ केही, अब के गर्नुपर्छ, केही बन्नुपर्छ। मैले आफ्नो आमा बुवाको मात्र नाम नभएर मैले यो देशको नाम चाहिँ मैले विश्व सामु चिनाउनुपर्छ भनेर मैले एउटा मनमा राखिराखेको थिएँ एक भन्ने। अनि काठमाडौँ आएँ। अनि 11मा चाहिँ मैले 24देखि 24मा 18-20 घन्टा पढ्न थालेँ। अनि पढिसकेपछि चाहिँ दाईहरूले पढाएकै बाद मैले कलेज टप्न पनि सफल भएको हेर्नुहोस्। अब मैले नेपाल टप चाहिँ मैले त्यतिखेर गरेको थिएन, तर मैले कलेज टप चाहिँ गरेको थिएँ। अहिले यो सर्टिफिकेट पनि हातमै छ, घरमै छ होइन। अनि 12मा चाहिँ पढ्दै गर्दा पढ्दै गर्दा पढ्दै गर्दा गरेको थिएँ, त्यहाँ पनि रटिरहेको थिएँ। किन भनेपछि अब चाहिँ के होला जस्तो लाग्थ्यो, अब भने पढिरहेको थिएँ, पढ्दै गर्दै 24मा 28 घन्टा पढ्न लाग्थेँ। ठ्याक्कै एउटा आविष्कारै भयो। अघि पनि मैले हजुरहरूलाई अवगत नै गरिसकेँ, जसरी अल्बर्ट आइन्स्टाइन, थोमस जस्तो व्यक्तिहरू, न्युटन जस्तो व्यक्तिहरूले चाहिँ फर्मुला आविष्कार गरेर उहाँले ठुल्ठुलो कुराहरू पत्ता लगाउनु भएको थियो, ठुल्ठुलो आविष्कारहरू गर्नुभएको थियो, एटम बम जस्ता बनेका थिए, यो अहिले बिजुली बनिरहेको छ, त्यो पनि अल्बर्ट आइन्स्टाइनको नै then हो भने जस्तै मैले सम्पूर्ण कुराहरू खेलाएँ। त्यसो अहिले पनि मैले त्यही फर्मुला उहाँको भने छुट्टै फर्मुला हो, मेरो भने शिक्षा सम्बन्धी चाहिँ मैले एउटा फर्मुला आविष्कार गरेको छु। त्यो फर्मुला चाहिँ नेपाललाई शिक्षित बनाउँछु भन्ने चाहिँ एउटा मलाई ढुक्क छु, किनकि म पूर्ण छु। नभए यसरी रिपोर्टर्स कलममा सम्पूर्ण हजुरहरू यत्रो मैले मिडियामा यसरी म फेस टु फेस गर्न सक्थेन होला, किनकि मसँग त्यो फर्मुला नभएको भए, किनकि मान्छेलाई म सक्षम गर्न नसक्ने भएको भए यसरी म सम्पूर्ण मिडियामा म भन्न सक्थेन होला। अहिले त 50-60वटा मिडिया होला मेरो अगाडि होइन। अनि त्यो भयो लगत्तै चाहिँ त्यसपछि मैले टुवेल्भ पनि कलेज टपेँ। त्यो पछि मैले फर्मुलाको कलेज टपेँ। मैले पनि अघि नै भनिसकेँ, किनकि अब चाहिँ मैले नेपाली शिक्षालाई माथि उठाउन वैज्ञानिक शिक्षा अपनाएको छु, जसमा प्रकृति तथा विज्ञानका नियम अनि मानवीय मूल्य मान्यताका आधारमा पढाइयोस्, खोज अनुसन्धानलाई बढावा दिइयोस् र विद्यार्थीको उमेर रुचि चाहना अनुसार अगाडि बढ्यो भने पक्कै पनि नेपालको शिक्षा एक नम्बरमा पर्छ भन्ने मैले पूर्ण ठम्माइ पनि लिएको छु र पक्कै पनि म नेपालको शिक्षालाई एक नम्बरमा पार्नेछु। अब रटन्ते शिक्षा होइन, अब वैज्ञानिक शिक्षा पाउनुपर्छ।
तपाईँको यो क्षमता बाहिर आइसके पछाडि नासाले बोलायो भन्ने सुनिया छ हो?
अब त्यो चाहिँ अहिले अल्बर्ट आइन्स्टाइन हुनुहुन्छ नि, अल्बर्ट आइन्स्टाइनको अहिले त विज्ञानका पिता भनेर चिनिन्छ उहाँ। उहाँको सबैभन्दा धेरै दिमाग चलेको उहाँको नै हो। र अब मेरो कति चलिरहेको छ त लेफ्ट राइट मलाई त अहिले थाहा छैन नि त होइन।
मलाई स्टेफेन हकिन्सको चाहिँ उहाँभन्दा बढी चलेको अहिले प्रमाणित भयो तपाईँको जानकारीको लागि।
त्यो नासामा गएर ए एकदमै होइन चलिरहेको छ स्टिफन हकिङ होइन,
अ ब्रिफ हिस्ट्री अफ टाइमको लेखक।
नासाले बोलाएको हो कि होइन तपाईँलाई?
एक्ज्याक्टली होइन। नासाले बोलाएको चाहिँ भन्नाको मतलब विजेश दाई चाहिँ मेरो दिमागको टेस्ट गर्न चाहिँ नासा जान लाग्यो, किनभने यत्रो दिमाग अब कसरी नभए त एउटा महाभारत पढ्न पनि मान्छेलाई एक जुनी नै लाग्थ्यो होला, यानि कि उसलाई 50-60 नै वर्ष लाग्छ, तर उसले चाहिँ कण्ठ पार्न सक्दैन। तर विश्वको एक नम्बरको व्यक्ति आएर पनि ऊ मान्छे गर्न सक्दैन जस्तो।
भनेपछि तपाईँलाई बोलाइएको होइन, तपाईँ चाहिँ आफै जान खोज्नु।
म चाहिँ नासा जान लागेको छु त जाने भनेर भनेको थिएँ, त लकडाउनका विशेष कारणले अहिले त सम्पूर्ण देशहरू विदेशहरू त ठम्मै पनि छन्। यो बेलामा आफ्नो ज्यान चाहिँ म दाउमा राखेर अहिले म नासा जान सक्दैन। अब चाहिँ मेरो सोच, अब चाहिँ म नेपाललाई शिक्षित बनाएर अनि आफू चाहिँ नासातिर गए पनि अमेरिकातिर गए पनि त्यो पछि जाउँला, तर नेपाललाई चाहिँ शिक्षाको क्षेत्रमा चमत्कार गरेर देखाउँछु र एक नम्बरमा पुरा देखाउँछु। आज रिपोर्टर्स क्लबमा पनि भनेको छु, मैले ठाउँ ठाउँ मैले मिडियामा भनेको छु, जबसम्म म नेपाललाई शिक्षित बनाउँदैन तबसम्म मलाई कालले पनि लिँदैन होला भन्ने जस्तो मलाई लागिरहेको छ।
अर्को एउटा जिज्ञासा छ, नासा जानको लागि विजय शाहीको एउटा स्टन्ट हो भनिन्छ, यसको जवाब दिनु होला। अर्को कुरा चाहिँ तपाईँको जुन फर्मुला छ, यो फर्मुला कताबाट प्रेरित छ, कुन शिक्षाबाट, कुन विज्ञानबाट प्रेरित छ, अथवा ज्योतिष शास्त्रीय दृष्टिकोणबाट हो कि तन्त्र मन्त्रको दृष्टिकोणबाट हो कि अथवा यो हिसाबको फर्मुलाबाट हो, यो पनि स्पष्ट पारिदिनुहोस्। दुईटा।
यो चाहिँ कुनै पनि AQ plus BQ जसरी गरेर त्यो म्याथको फर्मुला पनि होइन, यो टुनामुना पनि होइन।
हजुर।
यो कस्तो फर्मुला छ भनेपछि मैले त अब यहाँ पनि अवगत गर्न नै पर्छ, किनकि मैले ठाउँ ठाउँमा मिडियामा अवगत पनि गराइसकेको छु। यो फर्मुला चाहिँ 26 ओटको फर्मुला छ हेर्नु। त्यो 26 ओटको फर्मुलाले मेरो ड्याडले पनि सक्षम हुनुभएको, साक्षरता हुनुभएको भनेपछि त्यही फर्मुला कुनै पनि भाषासँग जुझ्दैन हेर्नुहोस्। यो फर्मुला मैले हजुरलाई नै अहिले 3 घन्टा 15 मिनटमा सिकाएपछि म जस्तै हजुरले सक्षम बन्न सक्नुहुन्छ। जसरी अब मैले एउटा बुक सक्छु नि, हजुरले पनि त्यो बुक नसके पनि आदि ट्याक्क एउटा बुक आदिसम्म चाहिँ हजुर जान सक्नुहुन्छ हेर्नु।
नेपाली जनताले तपाईँको फर्मुला कहिले सुन्न पाउँछ?
अब त्यो चाहिँ म एकदम प्रोसेसमा छु, म एकदम हतारमा छु, किनकि अहिले म धेरै मिडियाहरूले बोलाइराख्नु भएको थियो, तर म त्यो मिडियामा नि गएको छैन, किन म आफ्नो प्रि प्लान गरिरहेको छु होइन। अहिले म मिडियामा कुद्नु कि है, अब त्यहाँ आफ्नो प्रि प्लान गर्नु कि भनेर अहिले धेरै मिडियाहरूले मलाई फोन गरिराख्नु भएको थियो, तर म त्यो मिडियामा गएको छैन। र
कुरो ठ्याक्कै मिल्यो। आम नागरिकले यो प्री प्लान हो भनेर प्रश्न उठाएको थिए, तपाईँले ठ्याक्कै प्री प्लान नै हो भनेर भनिदिनु भयो।
हजुर अब लकडाउन खुल्ने बित्तिकै विजय शाही नेपालको जिल्ला जिल्लामा जान सक्छ होला हेर्नु, जिल्ला जिल्लामा गएर शिक्षित बनाउन सक्छ। तर विजय शाहीले चाहिँ सेमिनार चाहिँ गर्दैन हेर्नु। तर किन भनेपछि मैले काठमाडौँमा सेमिनार गरेँ भनेपछि कालीकोट, जुम्ला, मुगु भनेको विकट ठाउँ हो हेर्नु। तर त्यो विकट ठाउँका मान्छेहरू 100मा 80% त पढ्न आउलान्, तर 20% मान्छेहरू चाहिँ पढ्न आउँदैनन्। किनकि यी उहाँहरूलाई चाहिँ बिहान खाएपछि बेलुका के खाउँ हुन्छ, बेलुका खाएपछि बिहान के खाउँ हुन्छ, त्यस्तो मान्छेलाई त म घर दैलोमा नै गएर सिकाउन चाहन्छु। किनकि नेपालका जनताहरू चाहिँ बुद्धि नभएका होइनन्, तर पैसा चाहिँ अलि कम छ, किनकि पैसैकै अभावले मान्छेहरू इन्डिया, मलेसिया, दुबई धाइरहेका छन्। यस्तै चाहिँ धाउनु नपरोस् भन्न म चाहन्छु। र
तपाईँको व्यक्तिगत औपचारिक शिक्षा अब अगाडि बढ्छ कि बढ्दैन?
अब मेरो व्यक्तिगत भन्दा नेपाललाई शिक्षित बनाइसकेपछि पर्छ।
व्यक्तिगत होइन, तपाईँ अब अहिले 12 पास गर्नुभयो होइन, ब्याचलर्स जोइन गरेर पढ्नुहुन्छ कि पढ्नुहुन्न?
12 सकाएँ हजुर। यो त म अवश्य पनि पढ्छु, तर यो पढ्छु, तर पढ्नुभन्दा पहिला चाहिँ नेपाललाई शिक्षित बनाएर पढ्छु भन्ने मेरो पूर्ण, किनकि सबै काममा हात हाल्यो भने लास्टमा आउने लड्डु हुन सक्छ,
किन तपाईँ आफू पढ्दै नेपाललाई शिक्षित बनाउँदै गर्न सक्नुहुन्न र?
त्यो पनि सकिन्छ। तर मेरो एउटा किन भनेपछि हामीले कस्तो भनेपछि सपना पुरा गर्नु छ भने चाहिँ हामीले लक्ष्य भनेको एक करोड मात्र राख्नुपर्छ, एउटै मात्र लक्ष्य राख्नुपर्छ। हेर्नुहोस्, अब म यता ब्याचलर पढ्दै गरेँ अनि यता नेपाललाई शिक्षित बनाउँदै गरेँ भनेपछि पछि मलाई दुइटै हातमा लड्डु आयो भने त गाह्रो हुन्छ। त्यो एउटा मात्र लक्ष्य बोकेको छु, जुन लक्ष्य नेपाललाई शिक्षित बनाउने लक्ष्य हो हेर्नुहोस्। अनि अरू अरू कुराहरू कस्तो भनेपछि अब हजुरले क्वेसन गर्नुभयो नि, म हरेक मिडियामा भन्ने गर्छु, जीवन पाउनु भाग्य कुरा हो, मृत्यु हुनु समय कुरा हो, तर मृत्युपछि पनि मान्छेको मनमा जीवित रहनु असल कर्म कुरा हो। त्यसैले हामी सम्पूर्ण मान्छेहरू के हो त, थाहै त कोही पनि होइन, हामी एक दिन मरेर जानु छ। अबको 5 मिनटमा के हुन्छ कसैलाई केही थाहा छ?
थाहा छैन।
अबको 10 मिनटमा के हुन्छ के थाहा छ? म अहिले ब्याङ्कमा गएपछि मर्छु, मलाई के थाहा छ? छैन नि। त्यसै हामी सबै मान्छेहरू अस्थायी हो। त्यसैले सम्पूर्णलाई सिकाएर जानु चाहिँ मेरो कर्तव्य हो र सम्पूर्ण मान्छेको मन मुटुमा बस्नुपर्छ भन्ने मेरो ठम्माइ हो।
त्यसको लागि राज्यले के सहयोग गर्नु पर्ला नि तपाईँलाई?
अब हिजो गृह मन्त्रालयमा पनि गएँ अनि प्रचण्ड सरसँग पनि भेटेँ, उहाँहरूको राम्रो प्रतिक्रिया आएको छ, सुरक्षा गार्ड दिने र सम्पूर्ण अरू पनि व्यवस्था गर्ने प्रतिक्रिया आएको छ। अब सरकारसँग नै सरकारले नै यति गर्नुभयो भने म नेपाललाई झन् अझै छिटोभन्दा छिटो अझै पनि प्रोत्साहन दिएर अगाडि बढाउन सक्छु।
कति वर्ष लाग्छ तपाईँले देख्नुभएको त्यो जुन नेपालीलाई शिक्षित बनाउने योजना फुलफिल गर्नलाई कति लाग्छ?
अब 77 जिल्लामै पुग्नुपर्छ। हेर्नु, यो काम भनेको एकदम अप्ठ्यारो काम हो। अहिले भन्नमा अब एक सेकेन्ड 77 जिल्ला भयो होइन र, तर काम भनेको एकदम कठिनाइ छ। कुन जिल्लामा मलाई के हुने हो, कहाँनिर के हुने हो, यो त थाहै पनि छैन। जसरी मदन भण्डारीलाई कहाँ कहाँ मार्नुभयो, यस्तो उहाँ जस्तो राम्रो व्यक्तिलाई मार्नु छ, मलाई पनि त जो पनि मार्न सक्छ। उहाँसम्म चाहिँ म छैन, उहाँसम्म चाहिँ म नपुगाउला, तर थोरै चाहिँ चर्चा पाएको छु। त्यही चर्चा पनि कसैले मारिदिन सक्छ हेर्नु, धेरै रिस्क छ काम। तर म छिटोभन्दा अहिले वर्ष चाहिँ पुग्दैन, तर म छिटोभन्दा छिटो चाहिँ अगाडि बढाउँछु नेपालको शिक्षालाई।
नेपाली समाजमा यस्तै यस्तै विभिन्न उद्देश्य र लक्ष्य लिएर विभिन्न मानिसहरू आइराखेका छन् र पलायन पनि भइराखेका छन्।
हजुर,
विजय शाही पलायन हुँदैन र साँच्चै काम गर्छ भनेर नेपाली जनताले विश्वास गर्ने आधारहरू के के हो होला?
म अहिले अमेरिका जताततै जुनसुकै विश्वले मलाई बोलाए पनि, मलाई किन्न खोजे पनि म बिक्दैन, किनकि म नेपाली आमाको छोरा हो है। मलाई नेपाली आमाले जन्म दिनुभएको छ। यो माटोमै हुर्किन्छु, यो माटोमै हुर्केँ, यो माटोमै जन्मेँ र यो माटोमै मर्न चाहन्छु। तर म पक्कै पनि बाहिरको गुलामी बन्न चाहँदैन, तर 3 करोड नेपालीको तारा बन्न चाहन्छु। जसरी गौतम बुद्ध भगवान एसियाको तारा भएर चम्किनु भएको थियो, विजय शाही नेपालको तारा भएर चम्किन चाहन्छ र त्यसमा चाहिँ हजुर सम्पूर्णको साथ चाहिँ पक्कै पनि हुनुपर्छ।
हस्, thank you very much.
Thank you sir, नमस्ते।